सुरु सुरुमा चाहिँ मैले यो मोटरसाइकलमा राखेर बेच्न जाने थिएँ म, होइन। यस्तो यस्तो स्ट्यान्डहरू बनाएर चाहिँ मोटरसाइकलमा राखेर बेच्न लान्थेँ। अनि बिस्तारै मैले लाजिमपाटबाट सानो ठाउँ ल्याएको थिएँ। अब त्यही हो, उता पनि मेहनतै गर्ने हो, नेपालमा पनि मेहनतै गर्ने हो, होइन। नेपालमा बसेर मेहनत गऱ्यो भने सब परिवार हुन्छ, परिवार पनि भयो, होइन, सबै हुन्छ, आफ्नै देश आफ्नै माटो भयो। अब विदेशमा जाँदाखेरि भनेको अब अर्काको देशमा के हो के हो भन्न सकिँदैन, नेपालमै बसेर गरे चाहिँ राम्रो हो। टुल्सहरू, एक्स्ट्रा टुल्सहरू त्यसैको बनाउँथेँ अनि केही आर्ट बनाउँथेँ के, त्यो आर्ट बनाएर चाहिँ मैले साथीभाइहरूलाई यसो गिफ्टको हिसाबले चाहिँ दिन्थेँ, होइन। ऐना घडी तपाईँको अब यस्तो डेकोर पिस, यस्तो फुल यो हाँगामा, यस्तो हाँगामा चाहिँ राखेको, होइन। अनि यस्तो टेबल, अब स्टोन टेबल, यस्तो स्टोन टेबल, अब यो कम्बोर्ड टेबल हो यो, होइन।
कस्तो काठ चाहिँ हो?
यो हुन्छ तपाईँको यत्रै चाहिन्छ भन्ने छैन, होइन। हाँगा बिगा जस्तो हामीले यो छाँटेको रुख गाउँघरतिर चाहिँ वर्ष दिनमा एकचोटि रुख छाँट्छन्, त्यही छाँटेको काठले नि पुग्छ, रुखै काट्नुपर्छ भन्ने छैन। हामी रुख काट्नेको चाहिँ विरुद्धमै हो कि यो रुख काटेर चाहिँ अब रुख मासेर चाहिँ यो बनाउनुपर्छ भन्ने छैन कि। म रमेश कुमार श्रेष्ठ, अब तपाईँ म गोल्कुपाखामा बस्छु, ठमेल गोल्कुपाखामा। र मेरो पेसा यही अहिलेलाई चाहिँ खास पुरानो पेसा चाहिँ मेरो आल्मुनियम झ्याल ढोका सम्बन्धी फेब्रिकेटर हो। र अहिले पछि चाहिँ पछिल्लो समय चाहिँ मैले यो काठको सम्बन्धी काम गरेको छु।
यसको सुरुवात गर्नुभएको कति भयो त?
यो तपाईँको 2-3 वर्ष जति भयो, यो 3-4 लगभग 4 वर्ष जति भयो होला मोटामोटी। अब यो पेसा चाहिँ म पहिला, मैले अघि नै भने, म पहिला चाहिँ आल्मुनियम झ्याल ढोकाहरू बनाउँथेँ, सिसाहरूको काम गर्थेँ। अब बिस्तारै यो लकडाउन भयो, अलिअलि टाइम खेर गएको समयमा, बचेको समयमा चाहिँ मसँग भएको एक दुईवटा आइटमहरू, स्क्रुहरू हामी कहाँ बढी हुन्थ्यो, त्यही आइटमबाट सुरु सुरु गरेँ मैले। अनि बिस्तारै कारखानामा काठहरू पनि थियो, अनि गर्दै गएँ, गर्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो।
तपाईँ आफैले बनाउनुहुन्छ यो सबै?
यो सबै आफैले बनाऊ, अहिलेसम्म चाहिँ आफैले बनाइरहेको
यो बनाउँदाखेरि जुनसुकै काठको पनि हुन्छ कि कुनै यही काठको मात्र हुन्छ भन्ने छ?
छु। त्यो भन्ने चाहिँदैन, जुनै काठ, खेर गएको काठ जुनै पनि काठ हुन्छ, जुनै दाउरा बाल्ने काठ सबै सजिलै बनाउन सकिन्छ।
ए, खेर गएको काठहरू जुनै पनि सजिलै बनाउन सकिन्छ। यो बनाउनु चाहिँ कतिको सहज छ त?
बनाउन अब यो काठमाडौँ ठाउँमा काठ पाउन गाह्रो छ मेन कुरा चाहिँ, होइन। अब गाउँघरतिर भए त दाउरा बालेर फाल्ने काठ हो यो। अब यहाँ काठमाडौँमा तपाईँको मेन काठ र मटेरियल भन्ने नै यही हो, यही कच्चा पदार्थ पाउनै गाह्रो छ क्या अलिकति।
कहाँबाट ल्याउनुहुन्छ त यो काठ?
अब अहिलेलाई एक दुईजना साथीभाइ इष्टमित्रले पनि दिन्छन्, अलिअलि किन्नु पनि पर्छ, होइन।
किन्नलाई चाहिँ यहीँ भ्यालीभित्रै पाउनु,
अब यो भ्यालीभित्रै गोदाम, काठ गोदामहरूतिर गएर किनेर ल्याउने हो यो,
यो जेको काठबाट पनि बनाउन सकिन्छ।
जे काठ पनि बन्छ यो।
तपाईँले यो जस्तो भएन भने त्यस्तो खेर गएको कुनै दिन छ कि छैन?
त्यस्तो त छैन, अब एउटा नबने अर्को बन्छ नि त, खेर जानुपर्ने चाहिँ त्यस्तो छैन,
हजुर, भने जस्तो बनेन भन्ने कुनै दिन त्यस्तो भएन?
त्यस्तो चाहिँ छैन अहिलेसम्म भएन।
त्यो सुरुवाती दिनदेखि नै भने जस्तै हुँदै राम्रै हुँदै गयो।
राम्रै हुँदै गएको छ।
जाने कोही हुनुहुन्छ कि?
हुन्छ, अर्डर दिएर जाने धेरै छन् यहाँ, यसरी आउने होटेलहरूले लान्छन्। अब आजभोलि घरमा सजावटको लागि पनि लान्छन् यो। अब यस्तो पसलले ठ्याक्कै त यस्तै त छैन, होइन।
यस्तै सामानहरू जस्तो तपाईँ कहाँबाट लगेर कोहीले बेच्नलाई यस्तै राख्नु भएको छ कि या
अब अहिलेसम्म त त्यसरी राखेको छैन। पहिला पहिला चाहिँ तपाईँको अनलाइन पेज मैले व्यावसायिक रूपमा सुरु गरेको चाहिँ एउटा बहिनी थियो, समीक्षा भन्ने एउटा बहिनी, ऊ आर्किटेक्चर हो। अब लकडाउन ताकादेखि लागि चाहिँ उनीहरूले पनि मैले यस्तै काम गरेर देखेर चाहिँ दाइ हामीलाई पनि यस्तो एक दुईवटा आइटमहरू बनाइदिनु भनेकोले चाहिँ उनीहरूको काम थालेदेखि चाहिँ मैले व्यावसायिक रूपमा चाहिँ उनीहरूसँग चाहिँ अनलाइन पेजबाट चाहिँ मैले सुरु गरेको हो। त्यसपछि गर्दै गएँ, अब गर्दै गएँ यहाँसम्म आइपुग्यो। यस्तै ठ्याक्कै त देखाएको छैन अहिलेसम्म।
यहाँ कुनै
ठिकै छ, आयो भने ठिकै छ नि, म दिन्छु नि।
अहिलेसम्म चाहिँ कोही आउनु
छ एक दुईजना चाहिँ छ तपाईँको, एउटा हाम्रो के भन्छ नारायणथानमा एउटा र यहाँ जेएसएस डेकोर भन्ने दुईजनाले चाहिँ लगाएको छ लगन चाहिँ।
पसलकै लागि?
फर्निचर, उनीहरू चाहिँ फर्निचर एन्ड फर्निसिङ पसल हो, त्यसमा चाहिँ उनीहरूले एक्स्ट्रा भनेर यो पनि लगाएको छ।
ए,
अब अहिलेसम्म त अब सङ्घर्षै गरिरहेको छु, अझै टाइम लाग्ला नि, अझै पनि अलि नयाँ नौलो हो, होइन। बिस्तारै अब अहिलेसम्म अलिक ठिक ठिकै छ, अब हुँदै गएको छ। अब सबभन्दा पहिला विदेश पठाउनु पायो भने चाहिँ अलि राम्रो हुन्छ क्या, फर्स्ट आउँछ। हुन त नेपालीले पनि लिन्छ, नलिने त होइन, तैपनि विदेश पठाउनु पायो भने सजिलो हुन्छ कि।
यहाँ दिनमा कति ग्राहक आउनुहुन्छ त?
दिनमा त्यही 4-5 जना 5-6 जना आउँछन्।
त्यस्तो तुष्ट लागिरहेको छ।
ठिकै छ, मान्छेले अब यस्तो खेर गएको काठलाई पनि युज गर्यो भनेर अलि माया गर्छन् होइन। प्लस अब अलिअलि आफ्नो पनि आय आर्जन हल्का फुल्का भएको छ, अब सन्तुष्टै छु भन्नु पऱ्यो। यो मेरो यहाँ वर्कसप गोलकुपाखामा छ, त्यहीँ बनाउँछु म आफै, सबै आफै।
आफूले बनाउनुहुन्छ? कोही अब स्टाफ राख्नु भएको छ कि तपाईँ आफैले मेहनत गर्नुहुन्छ?
स्टाफ चाहिँ अहिलेसम्म चाहिँ स्टाफ भनेर चाहिँ ठ्याक्कै स्टाफै चाहिँ राखेको छैन होइन, तैपनि यसो घर परिवारले नि अलिक सघाउँछन्। स्टाफ भनेर चाहिँ ठ्याक्कै अब तलबै दिएर चाहिँ राखेको छैन। अब
तपाईँ आफैले बनाउनुहुन्छ?
सबै अहिलेसम्म सबै आफैले बनाएको हो, सबै आफ्नै मिहिनेत हो, एउटा पनि अरूले बनाएको छैन यहाँ, सबै आफैले बनाएको हो।
के हो, आफ्नै मेहनतले?
अब सुरु सुरुमा अलिअलि आफैले बनाउँदै गएँ, पछि युट्युबहरू पनि हेर्दै गएँ, साथीभाइले पनि यसो कन्सेप्ट दिनुभयो होइन, गर्दा गर्दै यहाँसम्म आइपुग्यो भनौँ न। बजारीकरण भनेर पहिला पहिला सुरु सुरुमा चाहिँ मैले यो मोटरसाइकलमा राखेर बेच्न जाने थिएँ म होइन, यस्तो यस्तो स्ट्यान्डहरू बनाएर चाहिँ मोटरसाइकलमा राखेर बेच्न लान्थेँ। अनि बिस्तारै मैले लाजिमपाटबाट सानो ठाउँ ल्याएको थिएँ, अनि त्यसपछि यहाँ भयो। अब यहाँ भएपछि बिस्तारै मान्छेले देख्यो, देखेपछि छिर्न थाल्यो कि होइन। सुरुमा पनि यस्तो भयो, अब आजभोलि नबुझ्ने मान्छे कोही पनि छैन नि होइन, सबैले के भन्छ भने खेर गएको काठलाई चाहिँ यसरी युज गरेर रहेछ, एकदम राम्रो गर्यो भनेर भन्यो कि। अब यसका हामी कहाँ स्पेसल्ली यो हेर्ने ऐना भयो, घडी भयो होइन, यो यस्तो टेबलहरू, डेकोर पिसहरू, सजावटको सामानहरू, अब तपाईँको मेनली चाहिँ यस्तै ऐना, घडी, सजावटको सामानहरू, यस्तै जराहरूको सजावटको सामान, यस्तो ल्याम्पहरू भयो, यस्तो यस्तोहरू नै धेरै पाइन्छ।
ग्राहकहरूले रुचाउनु भएको छ
अहिले ग्राहकले धेरै रुचाएको चाहिँ घडी र ऐना हो। तपाईँको 50 रुपियाँदेखि लिएर 20,000सम्म छ। यो घडी बनाउन भन्दा यस घडी र ऐनामा चाहिँ अलिक केस अलिक फरक छ। कस्तो भने यो फेज बाई फेज गर्नुपर्छ कि तपाईँको एक दिन चाहिँ हामीले राखेर काठमा राखेर बोर्डमा राखेर सेट गरेर राख्नुपर्छ, दोस्रो दिन चाहिँ हामीले फेरि काठ टाल्ने हो। लगभग मोटामोटी एउटा घडीलाई आधा दिन भनौँ न। अब यस्तो हो यो काम भनेको, अब मैले भने अस्ति पनि एकजनालाई मैले त्यसरी भनेँ होइन, यो गाउँबाट गर्नुपर्ने काम हो यो होइन।
तपाईँकोमा?
गाउँमा हाम्रो यो खेर गइरहेको दाउरा हो होइन, आगो बालेर त्यसै भात पकाएर खाइने हो। अब यही दाउरालाई अलिकति मेहनत र अलिकति पसिना बगाउन सक्यो भने चाहिँ अलिक आर्थिक अवस्था चाहिँ गाउँको चाहिँ आर्थिक अवस्था, गाउँले जीवन, गाउँमा बस्ने मान्छेहरूको चाहिँ आर्थिक अवस्था अलिक केही होला। अझ विदेश पठाउनु पाए त झनै राम्रो हुन्छ भन्ने मेरो सोच हो कि यो चाहिँ सिकाउन म त्यही सोचिरहेको छु। म अब छ एक दुईजना इन्ट्रेस्टेड मान्छेहरू पनि, तर अलिकति मेरो ठाउँ अभावले गर्दा मैले सिकाउन पाइरहेको छैन। अब यसो हस्तकला महासङ्घ भन्ने छ अरे, त्यहाँ एकचोटि गएर उनीहरूसँग कोअर्डिनेट गरेर चाहिँ सिकाउन पायो भने चाहिँ सिकाउँछु म। अब त्यही हो, गाउँघरमा चाहिँ हो जस्तो लाग्छ मेरो विचारमा। अझै मैले अघि नै भने यो सामानलाई चाहिँ यो हामीले प्रोडक्टलाई विदेश निर्यात गर्न सक्यो भने चाहिँ एकदमै राम्रो आय अर्जन चाहिँ हुन्छ क्या गाउँमा बस्ने ग्रामीण क्षेत्रका मान्छेहरूलाई चाहिँ। अब त्यही हो, उता पनि मेहनतै गर्ने हो, नेपालमा पनि मेहनतै गर्ने हो होइन। नेपालमा बसेर मेहनत गऱ्यो भने सब परिवार हुन्छ, परिवार पनि भयो होइन, सबै हुन्छ, आफ्नै देश आफ्नै माटो भयो। अब विदेशमा जाँदाखेरि भनेको अब अर्काको देशमा के हो के हो भन्न सकिँदैन, नेपालमै बसेर गरे चाहिँ राम्रो हो। नसकिने छैन, एकदम सहिलो छ, एकदमै मेहनत चाहिँ गर्नुपर्छ, काम गर्न सहिलो छ, दुःख चाहिँ हुन्छ।
विदेशी पैसा पाउँछ
भन्छ, त्यही भन्छ, हामीले टिप्न नजाने हो त्यो।
नजाने भयो, तपाईँले एउटा टिप्नु भयो मजाले काठको।
त्यो भनेको उनीहरूले भनेको हो, हामीले चाहिँ पैसा टिप्न नजाने हो कि हाम्रो देशमा धेरै छ कि रोजगारीको अवसरहरू हाम्रो देशमै धेरै छन्, बाहिर जान पर्दैन जस्तो मलाई मेरो विचारमा लाग्छ कि। गर्न चाहिँ गर्नु पर्यो होइन, दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अलि चिन्न पनि पर्यो होइन, सामान चिन्नु पर्यो, के गर्दा कसरी फाइदा हुन्छ भन्ने कुरा होइन। चिन्यो भने चाहिँ तपाईँको राम्रै हुन्छ। युवा पिँढीले झन् गर्दा झन् राम्रो हुन्छ कि, यो गर्ने नै युवा पिँढीले हो झन्। यो झन् नयाँ नयाँ कन्सेप्टहरू निस्किन्छ होइन, भर्खरको मान्छेहरूसँग नयाँ नयाँ कन्सेप्ट निस्किन्छ, गर्दै गएपछि कन्सेप्ट बढ्दै जाने हो यो काम चाहिँ। अब मेरो धेरै जस्तो नर्मल साधारणदेखि माथिल्लो वर्गसम्मै छ तपाईँको। साधारणहरूले तपाईँको आहा भन्ने खालको हुन्छ, तपाईँको साधारण 100-200 150 जाने पनि सामान लान्छन् होइन। अब कोहीलाई अलिक धेरै मन पऱ्यो भने घडी ऐनाहरू पनि लान्छन्, नत्र छन् मध्यम वर्गदेखि लिएर तलदेखि माथिसम्मकै समय छन्। होटल व्यवसाय अस्ति भर्खरै एउटा हाम्रो योगा होम भन्ने होटल व्यवसाय, उहाँहरूले चाहिँ एकैचोटि अस्ति 30वटा ऐना चाहिँ लगिदिनु भएको थियो होइन, गोलो ओभल सेपको छ उहाँहरूको। यस्तै यस्तै एक दुईजना दुई चारजनाहरू होटल व्यवसायहरू पनि आउँछन्। अब अहिले यो ठमेल अलिकति चलेपछि बल्ल आउने हो क्या। ठमेलमा अब टुरिस्ट नभएपछि त उनीहरूले पनि त केही गर्न सक्दैन होइन। टुरिस्ट बढेपछि उनीहरूले पनि अब सामान लिन आउँछन्।
तपाईँ त्यो महामारी थियो कि थिएन त्यतिखेर?
कोरोना हजुर, यो व्यवसाय थाल्दाखेरि चाहिँ लकडाउन तपाईँको त्यही महामारीमैबाट हो तपाईँको।
ए, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि चाहिँ तपाईँको जस्तो मैले भने नि, मसँग चाहिँ एक्स्ट्रा स्क्रुहरू हुन्छ क्या, टुल्सहरू, एक्स्ट्रा टुल्सहरू त्यसैको बनाउँथेँ। अनि केही आर्ट बनाउँथेँ क्या, त्यो आर्ट बनाएर चाहिँ मैले साथीभाइहरूलाई यसो गिफ्टको हिसाबले चाहिँ दिन्थेँ होइन। अनि गर्दा गर्दै काठ थियो, कारखानामै अलिअलि काठ थियो। अनि यसो यसो हल्का युट्युब पनि हेऱ्यो। अनि त्यो बहिनीहरूले पनि यसो अलिकति ल हामीलाई पनि यस्तो यस्तो आइटमहरू बनाइदिनु पऱ्यो तपाईँले भनेर उनीहरूले पनि फोटोसोटो ल्याएर देखायो। अनि गरेँ, गर्दाखेरि भयो, राम्रै भयो, गर्दै गर्दै भयो, यहाँसम्म आइपुग्यो। त्यो अघि नै भने ऐना घडी तपाईँको अब यस्तो डेकोर पिस यस्तो फुल यो हाँगामा, यस्तो हाँगामा चाहिँ राखेको होइन। अनि यस्तो टेबल, अब स्टोन टेबल, यस्तो स्टोन टेबल, अब यो कम्बोर्ड टेबल हो यो होइन, यतापट्टिको चाहिँ कम्बोर्ड टेबल हो, तलपट्टिको यो टेबल हो यो, तपाईँले अहिले याद गर्नुभयो कि भएन होइन, यो टेबल हो त्यो चाहिँ होइन। त्यसैमा यस्तैमा चाहिँ काठ टेबलमा काठै राखेर पनि बनाउँछु। अब यसो टुल्सहरू पनि, टुल स्टुल सानो सानो टेबलहरू पनि बनाउँछु। धेरै यस्तो यस्तै डेकोर पिसमा जान्छ तपाईँको। अब कोही कोही चाहिँ ढुङ्गा पनि राखेको छु मैले, एक दुईवटा चाहिँ ढुङ्गाको आइटम पनि बनाएको छु। यस्तो अब चाबी झुन्डाउने भयो होइन, यो चाबी झुन्डाउने, यसमा लुगा झुन्डाउने पनि छ होइन। अब यस्तै डेकोर पिसमा यस्तो यस्तो ट्री सेपहरू सबै छन् यस्ताहरू चाहिँ।
यो तपाईँको पछाडि छ नि यो चाहिँ
यो सेल्फ ऱ्याक, यो सेल्फ ऱ्याक, यो चाहिँ सेल्फ ऱ्याकहरू पनि हुन्छ। यो पनि चाइनिज सामानैहरू हो यिनीहरू पनि। अब यसैमा तपाईँको डोरी लाएर पनि छ होइन, यसरी भित्तामा काँटी ठोकेर पनि छ होइन, डोरी लाएर पनि छ, छन् यस्तो आइटमहरू पनि छन्। अब तपाईँको यो भिजिटिङ कार्ड, ए कार्ड होल्डर भयो यो चाहिँ होइन, यस्तै यस्तै कार्ड होल्डरहरू छन् यहाँ यसरी नै। अब यसमा पेन होल्डरै छ, यसरी पेन होल्डर भयो। यसमा मोबाइल होल्डर पनि छ, जस्तो यस्तो मोबाइल होल्डर, यो मोबाइल राखेर यसो फिल्म सिल्म हेर्नलाई। साधारण यो 150को आइटम हो यो, तपाईँको जसले पनि किन्न सक्ने आइटम हो क्या यो चाहिँ। तपाईँको बच्चाहरू, यो चाहिँ बच्चाहरूको स्पेसल्ली बच्चाहरूको लागि भनेर मैले बनाएको होइन।
कस्तो काठ चाहिँ हो?
यो हुन्छ तपाईँको यत्रै चाहिन्छ भन्ने छैन होइन, हाँगा बिगा जस्तो हामीले यो छाँटेको रुख गाउँघरतिर चाहिँ वर्ष दिनमा एकचोटि रुख छाँट्छन्, त्यही छाँटेको काठले नै पुग्छ, रुखै काट्नुपर्छ भन्ने छैन। हामी रुख काट्नेको चाहिँ विरुद्धमै हो कि यो रुख काटेर चाहिँ अब रुख मासेर चाहिँ यो बनाउनुपर्छ भन्ने छैन कि। क्षेत्रको युवा पिँढीले गर्दाखेरि चाहिँ राम्रो हो कि यो काम चाहिँ भन्न चाहन्छु म चाहिँ।
होइन, अब तपाईँहरूले यो चिज चाहिँ सोधिदिनु भयो हुन्थ्यो भन्ने केही छ तपाईँको मनमा त्यस्तो?
अब यो चिज भन्नाले यो अब तपाईँहरू जस्तोले नै विदेश निर्यात गर्नलाई चाहिँ अलिकति केही गरिदिनु पऱ्यो क्या।
के हो भन्ने चाहिँ?
होइन, यो पुरै नेचुरल काठ, प्राकृतिक काठ हो यो। यसमा चाहिँ तपाईँको कलर चाहिँ अलिकति लागेको हो, नत्र चाहिँ यो पुरै प्राकृतिक काठ हो। यसमा चाहिँ त्यही हस्तकला अलिकति भ्याइरहेको छैन जान, नभए एकजना साथीले अस्ति भनेको थियो भन्न त, एउटा दाइले पनि भनेको थियो होइन, त्यहाँ गएर चाहिँ अलिकति उहाँहरूसँग कोअर्डिनेट गऱ्यो भने चाहिँ अब उहाँहरूसँग भने ट्रेनिङ सेन्टरहरू सबै कुरा छ, प्र्याक्टिकल गर्ने ठाउँ छ। अब मेरोमा सानो वर्कसप छ, भ्याउँदैन, मान्छे 10-15 जना पनि अट्दैन होइन। उहाँहरूकाबाट अलिकति उहाँहरूले कोअपरेट गरिदियो भनेदेखि चाहिँ ट्रेनिङ दिन पनि सकिन्छ होला।